नेपाल र स्विडेन सरकारबीच पहिलो पटक कार्बन व्यापार सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको छ। अजरबैजानको बाकुमा जारी विश्व जलवायु सम्मेलन कोप 29मा स्विडेनका वातावरण मन्त्री रोमिना पोरमौना खारीको उपस्थितिमा दुई देशबीच सम्झौता पत्रमा हस्ताक्षर भएको हो। द्विपक्षीय सहयोग सम्झौतामा नेपालको तर्फबाट वन तथा वातावरण मन्त्रालयका सचिव दीपक खराल र स्विडेनका तर्फबाट त्यहाँको ऊर्जा मन्त्रालयका महानिर्देशक क्यारोलिन एसर्फले हस्ताक्षर गरेका हुन्। सम्झौतापछि स्विडेन सरकारले नेपाल सरकारको राष्ट्रिय निर्धारित योगदान एनडीसी कार्यान्वयनमा सहयोग गरी हरित गृह ग्यास न्यूनीकरण गर्ने कार्यमा सहयोग गर्नेछ।
नेपालको तर्फबाट पहिलो कार्बन व्यापार सम्झौता भएको छ। जलवायु परिवर्तन महासन्धि र पेरिस सम्झौताले हरितगृह ग्यास उत्सर्जन कटौती गर्ने व्यवस्था गरेको छ। यसमा खास गरिकन धनी राष्ट्रहरू अथवा उत्सर्जन धेरै गर्ने राष्ट्रहरूले आफ्नो देशमा कटौती गर्नुका साथै अरू हामी जस्ता अल्पविकसित मुलुकमा हरितगृह ग्यास उत्सर्जन घटायो भने त्यसलाई किन्न पाउने र आफूले घटाएको बनाउन पाउने भन्न पाउने व्यवस्था अनुसार यो सम्झौता भएको हो।
कार्बन व्यापार सम्बन्धी कार्यमा प्रयोग गरिने सहयोगका लागि नेपालले जलवायु न्यूनीकरण कार्यका लागि परियोजना बनाएर प्रस्तुत गर्नुपर्ने हुन्छ। परियोजना प्रस्तुत गर्न नसके प्रतिबद्धता गरिएको सहयोग फिर्ता जाने जोखिम पनि उत्तिकै रहने जनाइएको छ। विश्व जलवायु सम्मेलन कोप 26ले पेरिस सम्झौताको धारा 6 स्वीकृति गरेपछि द्विपक्षीय सम्झौता गरी जलवायु न्यूनीकरणका काम गर्ने बाटो खुल्ला भएको हो।